नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छौँ। आज हामी कुरा गर्छौँ 121 प्राइमेरी टिचर्स नियुक्तबारे कोर्टले हालै के भन्यो त त्यस विषयमा कुरा गर्छौँ। र त्यसपछि विनय तामाङको प्रतिक्रिया आयो अनि त्यसपछि फेरि सुदन गुरुङ जो एक्टिभिस्ट हुनुहुन्छ, साथै Darjeeling Gorkha unemployed primary trained teachers welfare अर्गनाइजेसनको president पनि हुनुहुन्छ, उहाँको पनि प्रतिक्रिया आएको छ। र खासमा चाहिँ कुरा सुरु हुन्छ 2019बाट, जब 121 जना प्राइमेरी टिचर्स अपोइन्टमेन्ट हुन्छ अनि त्यसपछि चाहिँ Darjeeling Gorkha unemployed primary trained teachers welfare अर्गनाइजेसनका president Sudan Gurung साथै अन्यले चाहिँ रिभ्यू पेटिसन गर्छ कलकत्ता हाइकोर्टमा अनि यो अपोइन्टमेन्टलाई च्यालेन्ज पनि गर्छ कि यो इलिगल अपोइन्टमेन्ट भएको छ भनेर। अनि खासमा पहिला चाहिँ अपोइन्टमेन्टको लिगालिटीमा च्यालेन्ज गरेको हुन्छ, पेटिसन दायर गरेको हुन्छ लिगालिटीलाई च्यालेन्ज गर्दै, अनि कोर्टले चाहिँ शिक्षकहरूको फेभरमा यो डिसिजन दिन्छ अनि त्यसपछि चाहिँ उनले फेरि रिभ्यू पेटिसन भनेर अर्को पेटिसन दायर गर्छ अनि यो पेटिसनहरू चाहिँ जलपाइगुडी सर्किट बेन्च कलकत्ता हाइकोर्टको त्यहाँनिर गरेको हुन्छ। र त्यसपछि चाहिँ हालै कोर्टले गरेको डिसिजनमा जस्टिस सौगात भट्टाचार्यले यो पेटिसनलाई खारेज गरेको जानकारीहरू आइरहेको छ सोसल मिडियामा। र यो खारेज भइसकेपछि जुन चाहिँ 121 जना शिक्षकहरू छ उनीहरूले राहत पाएको महसुस भएको छ भने यता सुदन गुरुङले भने आफ्नो सोसल मिडिया मार्फत यो पेटिसन खारेज भएकोमा केही कुराहरू भनेका छन्। सुदन गुरुङले भनेका थिए कि यो फैसला अन्तिम होइन, अब त झन् म घोडा धसेर लड्नेछु भनेर चाहिँ उनले भनेका छन्। र लगत्तै यो सम्बन्धमा चाहिँ अब विनय तामाङ जो पूर्व जिटिए अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एउटा प्रतिक्रिया साथै विश्लेषण गर्दै भनेका छन् कि अब के के भनेका छन् त उनले भन्दाखेरि चाहिँ, जसमा उनले अब यो मुद्दाको कानुनी तौरमा कुनै अस्तित्व नरहेको भनेका छन्। अब दुईपल्ट पेटिसन दायर गर्दा पनि दुईपल्ट खारेज भइसकेपछि अथवा तीनपल्ट खारेज भइसकेपछि चाहिँ यो मुद्दाको चाहिँ कानुनी तौरमा कुनै पनि अस्तित्व नरहेको भनेर विनय तामाङले भनेका थिए। साथै उनले सुदन गुरुङले लेखेको स्टेटसबारे पनि कुरा गरेको थियो र हताश वा निराशा भएर लेखेको होला भनेर उनले भनेको थियो। अनि यो उनले भनेको कुराहरूमा चाहिँ सुदन गुरुङले के लेखेको थियो भनेर पनि उनले भनेका छन्, ज्यादा खुसी नहुनु, म मेरो रगतको एक एक थोपा दिएर पनि लड्नेछु भनेर चाहिँ उनले स्टेटस लेखेको थियो। यसमा विनय तामाङले टिप्पणी गरेका छ, हताश वा निराश भएर चाहिँ लेखेको होला भनेर। त्यसपछि विनय तामाङले आफूलाई उमेरमा, अनुभवमा, व्यवहारमा सुदन गुरुङभन्दा माथि रहेको भन्दै सुदन गुरुङलाई केही कुराहरू भनेका थिए। आउनुहोस् है त, के के भनेका थिए त सुदन गुरुङलाई विनय तामाङले, सुनौँ। अब पहिलो नम्बरमा चाहिँ सुदन गुरुङ संस्थासँग जोडे तापनि अरू शिक्षक शिक्षिका देखिन्न, एक्लै हुन्छन् भनेका छन्। संस्थासँग भए पनि ऊ एक्लै हुन्छन्, अरूहरू निस्केको छैन बाहिर भनेर भनेका थिए। यो चाहिँ एउटा कमजोरी हो, आन्दोलन एक्लै हुँदैन र संस्थासँग जुडेपछि धेरै व्यक्तिहरू चाहिन्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। दुई नम्बरमा सुदन गुरुङ जवान युवा हुन्, जोस छ, निडर छ, शिक्षित छ, तर जोससँग होस पनि हुनुपर्छ र निडरसित चतुर पनि हुनुपर्छ भनेर उनले भनेका छन्। भनेपछि उनको भनाइअनुसार जोस, होस, निडर भएर मात्रै हुँदैन, चतुर पनि हुनुपर्छ अनि होसमा पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ उनले के भनेको छ भन्दाखेरि सुदन गुरुङकोमा परिपक्वता छैन भनेका छन्, अहमता बढी छ जो पछि घातक हुन्छ भनेर भनेका छन्। सुदन गुरुङलाई परिपक्वता नभएको युवा र अहमता ज्यादा भएको भनेर भन्नुभएको छ। त्यसपछि उनले अर्को के भनेका छन् भन्दाखेरि सुदन गुरुङको पोस्टमा आएको कमेन्टको कुरा गरेको छ। सुदन गुरुङले जुन चाहिँ पोस्ट गरेको थियो त्यो पोस्टमा चाहिँ एउटा कमेन्ट उहाँले देख्नुभएछ र त्यो कमेन्टमा चाहिँ धेरैको उमेर बिताइदियो भन्ने खालको कमेन्ट गरेको थियो। अब धेरैको उमेर बिताइदियो, उनले त अब अर्कै पाराले उसको जिन्दगी त मौज छ, हाम्रो चाहिँ उमेर बितिसक्यो भन्ने टाइपको कमेन्टहरूको कुरा गर्नुभएको छ विनय तामाङले। र अर्को चाहिँ मामिला दायर गर्दा कुनै दस्तावेजहरू थिएन, साथै कसैको सल्लाह लिने कोसिस पनि गरेन भन्ने खालको कुराहरू गर्नुभएको छ। मामला दायर गर्दाखेरि दस्तावेजहरू पनि परिपक्व थिएन, सबुतहरू भनेको, अनि त्यसपछि सल्लाह सुझावहरू पनि कसैको लिएन भन्ने खालको विनय तामाङले कुराहरू राख्नुभएको छ। यो साथसाथै अन्तमा उनले सुदन गुरुङ स्वार्थी व्यक्तिहरूको सम्पर्कमा भएको कारणले गर्दाखेरि शिक्षित बेरोजगार युवाहरूको समय खेरो फालेको भनेर कुरा गर्नुभएको छ। र यो कुराहरू चाहिँ उहाँले सुदन गुरुङमाथि भनेको छ भने यो कुराहरू उनले भनेपछि फेरि सुदन गुरुङले पनि यसको जवाब दिएको छ। र जवाबमा चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ विनय तामाङले तथ्य बिना हैन, भावनात्मक अपूर्व तथ्य र व्यक्तिगत कुराहरू राखेर चाहिँ कुरालाई मोड्ने कोसिस गर्दैछ भनेका छन्। र पहिलोमा चाहिँ न्यायालयमा मुद्दा खारेज हुनु र सत्यको अन्त हुनु फरक फरक कुरा हो भनेर भनेका छन्। र शिक्षक नियुक्ति चाहिँ अवैध नै हो, किनभने मुद्दा खारेज हुनु भनेको चाहिँ नियुक्ति वैध रहेको प्रमाण हुँदैन भनेर उनले पहिलो नम्बरमा भनेका छन्। दोस्रो कुरा चाहिँ विनय तामाङ जिटिए चिफ हुँदाको नियुक्ति प्रक्रिया भएकोले होला उनले म र मेरो सङ्गठनमाथि आक्षेप लगाउँदैछन्। यदि आफूमाथि विश्वास छ भने कसरी नियम पालन गरियो नियुक्ति प्रक्रियामा त्यो भनिदिनुहोस् र मेरिट लिस्ट कहाँ छ त्यो पनि भनिदिनुहोस्, यो प्रश्नहरूको जवाब दिनुहोस् भनेर भन्नुभएको छ। र अर्को कुरा चाहिँ उहाँले के भनेको छ भन्दाखेरि यो मेरो अहङ्कार होइन, अन्यायको विरुद्धको लडाइँ हो, यो मेरो व्यक्तिगत लडाइँ होइन, सयौँ बेरोजगार प्रशिक्षित शिक्षित युवाहरूको न्यायको लागि हो भनेर उनले भनेका छन्। उनको व्यक्तिगत रूपमा गरेको यो लडाइँ होइन, यो चाहिँ सबै बेरोजगार युवाहरूको लागि गरेको लडाइँ हो भनेर उनले भनेका छन्। र अर्को कुरा चाहिँ सङ्गठनमा सदस्यहरू नदेख्नुको कारण चाहिँ डर र निराशा हो भनेका छन् उनले। जुन चाहिँ विनय तामाङले सङ्गठनमा मान्छेहरू देख्दैन भनेको थियो, त्यो सम्बन्धमा चाहिँ डरको कारणले, निराशाको कारणले गर्दाखेरि चाहिँ सङ्गठनमा सदस्यहरू नदेखेको भनेर भनेका छन्। त्यसपछि आन्दोलन परिणामले मात्र नापिँदैन, यसले जनचेतना जगाउँछ भनेका छन् अनि कानुन र व्यवस्थागत सुधार ल्याउँछ भनेर भनेका छन्। आन्दोलनको चाहिँ परिणामले मात्र घोषणा गर्दैन कि आन्दोलन सफल भयो या विफल भयो भन्ने कुरा, तर आन्दोलनले चाहिँ जनचेतना जगाउँछ, साथै कानुनी र व्यवस्थागत सुधारहरू पनि ल्याउँछ भन्ने कुराहरू उनले गरेका छन्। साथै उनले अन्तमा के भनेका छन् भन्दाखेरि यदि तपाईँ साँच्चै शिक्षित युवा बेरोजगारहरूप्रति सहानुभूति राख्नुहुन्छ भने आफू अध्यक्ष हुँदा गरेको नियुक्ति प्रक्रियामा भएको गल्तीहरू स्वीकार्नुहोस् भनेका छन् र गल्ती स्वीकार्नु नै महानता हो भनेर पनि भनेका छन्। यो कुराहरू चाहिँ उनले राखेका छन् विनय तामाङको त्यो ठुलो विश्लेषण विषयमा। र यसरी उनीहरू दुईबीच भनाभरी चलिरहेको बेलामा यता 121 जना शिक्षकहरू भने राहत महसुस गरिरहेको छ केही क्षणको लागि भए पनि। तर त्यो पेटिसन खारिज भइसकेको छ र खारिज हुनु भनेको चाहिँ अब केही राहत नै हो र अहिले राहत नै महसुस गरिरहेको छ। र यता सुदन गुरुङहरू अलिकति निराश त भइहाल्छ खारेज भएपछि पेटिसन, र यो सामान्य कुरा हो र भनाभैरी भने भइरहेको छ। तपाईँहरूलाई चाहिँ यो विषयमा के लाग्छ कमेन्टमा लेखिदिनुहोस्। को सही को गलत भन्ने कुरो यहाँनिर छैन, तर यहाँ न्यायालयले न्याय दिनेछ एक दिन, र न्याय कसको पक्षमा जान्छ भन्ने कुरो चाहिँ हामी सम्पूर्णले हेर्न बाँकी नै छ। आजलाई छुट्टिन चाहन्छु। Thank you so much.